हेर्दा जो देखिन्छ उही हो देश बनाउने।
अनिता रुचेनबङ राई, उहाँको स्थायी ठेगाना चाहिँ धरान 16। उहाँले बाजेलाई यो घडी हस्तान्तरण गर्दैछ।
त्यो धारचुलामा गएर हामीले किन पुल बनायौँ त? त्यहाँ त राईको त घर एउटा छैन कि छ?
हृदय खोलेर मन खोलेर चाहिँ हामी श्रमदाता र देश बन्नुपर्छ भन्ने खालको होस्, कुनामा बसेर चाहिँ विरोध नगरोस् भन्ने म चाहन्छु।
पूर्णमा नमस्कार छ। आज 2083 साउन 9 गतेको दिनमा फेरि पनि यो नौौँ दिनमा फेरि यो पारुहाङ्ग सुम्निमा चिन्डे डाँडामा आएको छु। यसैको आजको भ्लग मेरो बन्नेछ। आज श्रमबारको दिन श्रमदाताज्यूहरू थुप्रै आइसक्नु भएको छ। यहाँनिर माइकिङ गरिराख्नु भएको थियो, बाँस लिनु आउनुहोस् है भनेर जानुहुँदैछ। क्युआरटी टिमहरू हुनुहुन्छ उहाँहरू चाहिँ। सबै श्रमदाताज्यूहरू प्राय गरेर बाइकमा हुनेहरू बाइकमा आउनुहुन्छ, डबल डबल भने प्रायः चाहिँ हिँडेर नै आउने गर्छ यो ठाउँमा। यो ठाउँसम्म बस आइपुग्दैन, ठुलो गाडी चाहिँ आउन मुस्किलै छ। सानो गाडीहरू मात्रै पिकअप, टेम्पू, बाइकहरू मात्रै आइपुग्छ यो ठाउँमा। बसहरू आउन निकै कठिनाइ छ यो ठाउँमा, बाटोहरू खराब छ। यहाँ सानसानो जेन्जी भाइहरूले यहाँनिर पानी लगेर काम गरेको ठाउँमा गइराख्नु भएको छ। यता सानसानो जेन्जी भाइ बहिनीहरू। खोइ
ल नमस्कार गर सबैजनाले बाबालाई।
ल यहाँ जेन्जी भाइ।
उताको चाहिँ मामा, यताको चाहिँ फेरि काका नि हाम्रो।
ए उताको ल फेरि काका भन्ने अब।
नमस्ते काका। नमस्ते काका।
नमस्कार भतिजो।
यो मेरो छोरो, यो साइलोको छोरो।
ए ए सेवा है दिदी।
यसको तिप्पा परो।
ल यहाँनिर चाहिँ पानीको व्यवस्थाहरू गरिएको छ दुईटा। यहाँको यो ढुङ्गाहरू पास गरेर लानु हुँदैछ यहाँ सबै श्रमदाताज्यूहरूले। ल हजुर फुपू नमस्कार है। ए तपाईँ पनि आइपुग्नु भयो फुपू? ल ठिक छ। कस्तो लागिरहेछ त फुपू?
एकदम रमाइलो।
पहिलोचोटि हो कि फुपू?
यो पहिलोचोटि हो म झापा क्षेत्र नम्बर 4 को
पहिलोचोटि आउनुभएको? चारको उम्मेदवार हुनुहुन्थ्यो। ल फुपू ठिक छ। ल फुपू, ल उहाँ पनि मेरो फुपू हुनुहुन्छ वंशाली, उहाँ पनि झापाबाट आइसक्नु भएको छ भने यता सबैजना यहाँ पानी मजाले परेछ कि के हो हिजो? मर्निङ दाजु, जय माटो, जय श्रमदान। ल यसरी सबैजनाले यहाँ जय श्रमदान। ए ढुङ्गा चाहिँ यता फाल्नु हुँदै रहेछ यहाँनिर। पारो लाउनुलाई हो यहाँ दाजु यो ढुङ्गाको? ए बाटोको लागि। यो तल हो दाजु, यो तल्लोमा होला। ओहो ल ढुङ्गा चाहिँ त्यहाँबाट यतापट्टि झारिराख्नु भएको छ त्यहाँनिर बाटोको लागि चाहिँ। देख्न सक्नुहुन्छ कमिलाको तातीहरूले ढुङ्गा एकैछिनमा त्यहाँ फाल्ने काम गर्नुहुन्छ। यहाँ आजको मेडिसिनको डक्टर त्यही उहाँ दिदी हुनुहुन्छ। दिदी तपाईँको शुभ नाम?
नमस्ते, मेरो नाम चाहिँ तारा राई।
तारा राई।
हजुर,
हाम्रो ओरिजिनल डक्टर आउनु भएन रहेछ आज, डक्टर तपाईँ?
ओरिजिनल डक्टर त यहाँ खासै खासै पाइँदैन होला।
ए होइन, सधैँ हिँडिराखेको एउटा भाइ थियो नि त यहाँ।
हजुर। ए अँ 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 अजित
है यस आज भनेपछि श्रमदाताहरू त अझै आउनै बाँकी छ कति दिदी?
ठाकुर भनेको अब उहाँ कर्मचारी अलिक अब आउन मिल्दैन होला।
हजुर। ए नगरकै कर्मचारी हो उहाँ?
कर्मचारीलाई चाहिँ नदिने कुरा रहेछ होइन, त्यही भएर उहाँ चाहिँ आउनु भएको छैन।
ए ओहो ठिकै छ त। अलि आफूहरूले पनि अलिअलि जानेको चिज त गर्नु पर्यो होइन?
होइन, यो प्राथमिक उपचार भनेको हामीले अब नसिकी पनि आउनुपर्छ क्या यो होइन।
ओ एकदम
तर हाम्रो अब छ अलिअलि यसो अलिअलि पढेको छ होइन, त्यही भएर सजिलो छ होइन।
हजुर दिदी, हजुर हजुर जाने
औषधि अब कतिखेर कुन औषधि दिने होइन भनेर अब भन्दाखेरि काम चाहिँ अब कस्तो भने यहाँ काम गर्दाखेरि प्रेसर त अलरेडी हाई हुन्छ नै होइन।
हजुर हुन्छ नि दिदी।
अनि कसैको लो हो भने अब त्यसको लागि छँदैछ रेस्टहरू गरेर।
छँदैछ। हजुर, जीवनजल।
अब हाम्रो यो जीवनजल मैले यो ज्येष्ठ नागरिकमा पनि अति धेरै चलाएँ है।
हजुर दिदी,
अनि अहिले यहाँ पनि अब चलाउँदैछौँ हामीले।
अब यो अहिलेको गर्मी महिना छ नि त, गर्मीले गर्दाखेरि अझै यहाँ घाम चर्कियो भने त चरक्कै चर्किन्छ नि।
हजुर हजुर, यो चाहिँ हजुर हजुर, यो तिन तरिकाले बन्छ है फेरि।
हजुर
एउटा आधीको आधी एउटा कलर मात्रै र पानी पिउने एउटा रस मात्रै है।
हजुर,
अनि त्यसपछि 1 लिटरमा एउटा त नर्मलै हो होइन, 6 गिलासको मात्राले।
हो,
अनि एकदम प्रेसर डाउन हुनेलाई चाहिँ आधी लिटरमा आधीमा अलिकति बेसी हालेर घोलेर खुवाउने कि है, किनभने यसले चाहिँ प्रेसरलाई चाहिँ अलिकति कभर गर्छ।
हजुर हजुर, ए हजुर, हाई, हजुर, हाई बनाउँदो रहेछ।
लोलाई चाहिँ त्यसरी खुवाउँछु होइन, त्यसरी कभर गरेको।
हजुर, होइन यो चाहिँ मलाई पनि कसरी थाहा भयो भने एकपल्ट मेरो प्रेसर एकदम डाउन गएको थियो क्या, मैले यो जीवनजल खाएको एकदम माथि ल्याइदियो क्या।
हजुर,
अनि यो जीवनजल चाहिँ एकदम प्रेसर लोहरूको लागि चाहिँ एकदम राम्रो रहेछ भन्ने मैले त्यहाँदेखि बुझेको हो क्या। हुन्छ दिदी, ल जो हजुर, हो दिदी, ल हजुर हजुर हजुर, फ्लेभरले बनेको हो नि त यो सबै।
जीवनको जल हो नि, नुन पानीको मात्रा छ होइन, अनि एउटा सुन्तला छ, कागती, एउटा फ्लेभर मात्रै फ्लेभरले बनेको हो।
हजुर
अनि पाउने चाहिँ अब नुन पानीको हो, नुन पानी कागती होइन, मिक्स फ्लेभर हो होइन, त्यही भएर।
हजुर, हो, हजुर दिदी, हस् त दिदी, धन्यवाद। उहाँ पनि धरन 11 दिदी। हजुर, ल यहाँ श्रमदाताज्यूहरूको यति धेरै छ यहाँ औजारहरू, बेल्चा, खन्ती, गैँती, मार्तोल, तगारी। बजाउ बिनायो बिनायोले मन मेरो छिनायो सैला दाइ। ल यति रमाइलो गर्दै दाजु नमस्कार है। ल यति राम्रोसँग यहाँनिर गाना गाउँदै नाच्दै श्रमदाताज्यूहरू यसरी काम गरिराख्नु भएको छ, ढुङ्गा ओसारिराख्नु भएको छ, देखिराख्नु भएको छ। टिमले तल तलबाट बाँस यसरी बोकेर ल्याउनु हुँदैछ। ल यहाँनिर ढुङ्गा पल्टाउने काम पनि गरिराख्नु भएको छ श्रमदाताज्यूहरूले यहाँनिर। ओ माननीयज्यू आइपुग्नु भयो त। ल माननीयज्यू पनि आइसक्नु भएको छ है। यहाँ जेन्जी भाइहरूलाई निकै भोक लागेको जस्तो छ हो। खाजा खाएर आएको छैन उहाँबाट? आफै किनेको कि? आफै किनेको? कोसँग आएको बाबुहरू? एक्लै आएको? हिँडेर आएको? ए गाडीमा आयो। ल ल यहाँनिर तलबाट बाँसहरू ल्याउने काम पनि भइरहेछ। यो बाँस दाजु कहाँबाट लिएर आउनुभएको हो तपाईँहरूले?
तलबाट
तल? यहाँबाट निकै तलै छ कि हो?
50 मिटर मुनि।
है? के दाजु यो बाँसको चाहिँ खास के गर्नुपर्ने यसको?
यसको लागि चाहिँ यहाँ बारबेरी गर्नुको लागि।
ए यहाँ वरिपरिको लागि। ओहो हो, यो पारुहाङ्ग सुम्निमाकै जग्गामा रहेको बाँस हो दाजु?
त्यो जुन हाम्रो सिमानामै छ नि, त्यहीँबाट ल्याएको।
ओहो ए हुन्छ दाजु, हस्। ल
मान्छे छैन, कोही पनि परको मान्छे।
सब
यहाँ सबैजनालाई
बाँस यसरी लिएर आउनुहुँदैछ तलबाट।
देशैभरिका श्रमदाताहरूलाई देश पछि परेकै हामी नमिलेर हो। हामीलाई जातले लडाउँछ, धर्मले लडाउँछ, तपाईँको छैन हामीलाई पार्टीले लडाउँछ, होइन, हामीलाई वर्गले लडाउँछ, धनी गरिब व्यापारी किसान भन्छौँ, लडिँदै रहन्छौँ, व्यक्तिगत स्वार्थले लडाउँछ। अब हामी लड्नु हुँदैन। राम्रो बुझौँ है, एकछिन है, राम्रो बुझौँ है। त्यो तपाईँले बुझ्नु भएको छैन, त्यो मान्यता तपाईँको छैन भने तपाईँ भनेको श्रमदाता बन्न सक्नुहुन्न। श्रमदाताले एकले अर्कालाई सम्मान गर्छ। तपाईँले मलाई सम्मान गर्ने, मैले तपाईँलाई सम्मान गर्ने, एकले अर्कालाई सम्मान गर्छ। यहाँ हामी धेरै कारणले हामीलाई फुटाउन खोजेको। अब श्रम संस्कृति हर्क साम्पाङ लिम्बू हो होइन, ऊ त राई हो। अनि लिम्बू भएर किन गएको त हर्क साम्पाङको पछाडि भन्ने निस्रो सोध्छ, ए हो त है भन्छ।
अनि त राई हो भन्छ, राई हो। राईभित्र पनि कुन चाहिँ राई हो त? बान्ता हो राई। अनि साम्पाङ राईको पछाडि किन गएको? ए हो त है भन्छ, ऊ पनि लाग्छ है। त्यो साम्पाङ राई, म साम्पाङ राई, साम्पाङ राईभित्र पनि म समारुङ पाछा हो। साम्पाङ पनि सबै एउटै हुँदैन। म त समारुङ पाछा पो त तपाईँ किन गएको भन्यो फेरि पनि फेरि विभाजन भइहाल्छ। त्यसले गर्दाखेरि यो खेल भनेको तपाईँको फोहोरी राजनीतिको खेल हो। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु है, सबैजनालाई भन्न चाहन्छु, केही फन्टुस टाइपका मान्छेहरूले व्याख्या विश्लेषण गरिरहेका छन्। यो देशै हाम्रो हो बाबा भन्दैछु मैले, होइन? त्यो दार्चुलामा गएर हामीले किन पुल बनायौँ त? त्यहाँ त राईको त घर एउटा छैन कि छ? त्यहाँ साम्पाङ राईहरू बस्छन् र भनेको है। हामीले कुन जातिको तपाईँको बस्ती हो त्यहाँ भनेर सोधेर खोजेर पुल बनाएको होइन है दाजुभाइ दिदीबहिनी, होइन? हामीले बनाएको फलामे पुलमा होइन, त्यहाँनिर चाहिँ तपाईँको छैन के अरे यो जातिको मात्रै हिँड्ने त्यो जातिको नहिँड्ने भन्ने हुन्छ र? हुँदैन। त्यसले गर्दाखेरि यस्ता किसिमले तपाईँको चाहिँ राजनीति गर्ने मान्छेहरूदेखि हामी टाढा बस्नुपर्छ है। ती मान्छेहरूले केही गर्न सकेनन्। यो देशलाई 50-50 वर्षसम्म, 60-60 वर्षसम्म चलाए, तर भ्रष्टाचार मात्रै गरिरहे। त्यसले गर्दाखेरि ती दलहरूलाई छोडेर अहिले श्रम संस्कृतिमा जनता फर्किँदै गर्दा उनीहरूलाई टेन्सन छ है। यस्तो भन्दा छ, त्यस्तो भन्दा छ, त ठुलो त तँभन्दा त ठुलो है, त चाहिँ तँभन्दा सानो, यस्तो है, तँलाई त्यसो गर्। त्यही भएको कारणले गर्दाखेरि।
89 वर्षका हाम्रा अग्रज श्रमदाताज्यू हुनुहुन्छ काजीमान गुरुङज्यू, उहाँलाई घडी उपहार आएको छ।
सम्पूर्ण श्रमदातामा नमस्कार, जय श्रमबाद। आज हाम्रो सामुने हाम्रो सबैभन्दा ज्येष्ठ श्रमदाता, एकदमै हाम्रो प्रेरणाको स्रोत, उहाँले हामीले डे वानदेखि नै उहाँलाई हामीले पछ्याइरहेछौँ, उहाँलाई हामीले पछ्याउन सक्दैनौँ पनि। हामी भन्दा नि एकदमै भर्खरको जवान हाम्रो आदरणीय अग्रज श्रमदाता काजीमान गुरुङ बाजेलाई म जहिले पनि मनदेखि जहिले नै एकदमै आदर गर्छु। उहाँको प्रेरणा हाम्रो चाहिँ हाम्रो सम्पूर्ण श्रमदाताको प्रेरणाको स्रोत हुनुहुन्छ। उमेरले 90 टेक्नुभयो, तर पनि उहाँको जोस कहिले पनि घटेको छैन। र म धेरै बोल्न चाहन्न, उहाँलाई यही सिलसिलामा चाहिँ जर्मन बस्नुहुने हाम्रो नेपाली चेली हुने आदरणीय अनिता रुछेनबुङ राई, उहाँको स्थायी ठेगाना चाहिँ धरान 16। उहाँले एउटा उहाँलाई मायाको रूपमा एउटा घडी पठाइदिनु भएको छ। यो घडी चाहिँ आज उहाँको एउटा श्रमदान जुन गर्नुहुन्छ उहाँको कदर स्वरूप बाजेलाई एउटा घडी पठाइदिनु भएको छ। यो घडी चाहिँ आज हाम्रो माननीय हर्क साम्पाङ राईज्यूको हातबाट हाम्रो बाजेलाई हस्तान्तरण गर्दैछौँ। र बाजे तपाईँको यता आउनुहोस्। बाजेलाई यो घडी हस्तान्तरण गर्दैछौँ। घडी
बाजे लगाएर देखाउन, लगाएर देखाउनुहोस् न, चिटिक्क पारेर
जर्मनबाट पठाउनु भएको अनिता रुचेनबुङ राई, धरान 16 निवासी जर्मनी।
लगाएर देखाउनु, चिटिक्क पारेर सबैलाई।
अब बाजेलाई
ल हाम्रो श्रमदाता हर्क साम्पाङज्यूले लगाइदिँदै हुनुहुन्छ।
माइक दिनु न।
ए ल ल ल ल, धन्यवाद।
देख्न सक्नुहुन्छ यहाँ श्रमदाताज्यूहरूले यो बाटो मिलाउने काम गरिराख्नु भएको छ। यति राम्रोसँग यहाँ बाटो मिलाइसक्नु भएको छ। पछि चाहिँ यो बाटो चाहिँ पारुहाङ्ग सुम्निमालाई यहाँनिर आएर दर्शन गर्ने यो बाटो बनाइएको छ यहाँ। ल यहाँनिर कोही कोही चाहिँ पर्यटकहरू पनि आउनु भएको छ, फोटो खिचाइराख्नु भएको छ। धरानतर्फ फर्किएर देख्न सक्नुहुन्छ यहाँनिर सबै हुनु त सबै श्रमदाता भन्नु पनि मिल्दैन, कोही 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 चाहिँ टाढो टाढाबाट घुम्न आएको पनि हुनसक्छ।
पारुहाङ सुम्निमाको जग्गा यो तलसम्म रहेको छ। यो घर पनि यहाँको पहिला यो घर बासिन्दा धनीहरूले यो घर छोडिसक्नु भएको छ। यो पारुहाङ सुम्निमाको प्रतिष्ठानको लागि यति धेरै विश्वास गर्नुहुन्छ हर्क साम्पाङलाई, त्यही भएर पनि यहाँनिर यहीँको मान्छेहरूले नै यो घरहरू पारुहाङ सुम्निमाको लागि छोडिदिइसक्नु भएको छ। यो घरहरू देख्न सक्नुहुन्छ यति, नत्र कोही कसैले विश्वास गर्छ र? यहाँ देख्न सक्नुहुन्छ यहाँनिर विश्वासले नै छोडिदिएको हो। यत्रो घर बनाउनु भएको छ, तर यो घर धनीले पारुहाङ सुम्निमालाई नै जिम्मा दिनुभएको छ यो। र यो घर पनि पारुहाङ सुम्निमालाई नै जिम्मा दिनुभएको घर रहेको छ। नत्र यत्रो दुःख गरेर बनाएको घर कसैले छोड्छ होला त साथीहरू? आफै विचार गर्नु होला। जो कोहीलाई यसरी विश्वास गरेर दिनु, यसरी घर दिन सक्दैन। देख्न सक्नु हुनु त मुआब्जा दिनुभयो होला, तर पनि आफ्नो ठाउँ बनाउनु विकास होस् भनेर नै यो घरहरू दिएको देखिन्छ। आएर यहाँनिर सोद्धा पनि त्यही भन्नुहुन्छ। र यहाँनिर सिसी क्यामेरा पनि राख्नु भएको रहेछ है, विचार गर्नुहोला। पारुहाङ सुम्निमाको मन्दिर आउँदाखेरि चाहिँ अबदेखि यो बाटो युज गर्नुपर्ने हुन्छ। यो बाटो युज गरेर यताबाट आएर त्यहाँ चाहिँ पारुहाङ सुम्निमाको मन्दिर त्यहाँनिर राख्ने छ। तपाईँहरू यहाँनिर दर्शन गर्न आउन सक्नुहुनेछ। अघि यहाँ झारेको ढुङ्गाहरू फेरि यहाँबाट पास गर्न लागिराख्नु भएको छ। सबैजना श्रमदाताज्यूहरूले यहाँनिर हातेमालो गरिराख्नु भएको छ। यो चाहिँ ढुङ्गा थाक चाहिँ लगाउने होइन रहेछ, त्यहाँ लगेर चाहिँ सोलिङ हान्ने जस्तो देखिन्छ। यो ढुङ्गा त सोलिङ हान्ने रहेछ होइन त्यहाँ गएर? म चाहिँ सोचेको थिएँ अर्कै सोचिरहेको थिएँ, यहाँ पछि चाहिन्छ भनेर यहाँ एक ठाउँमा थुपार्छ कि भन्ने सोच बनाएको थिएँ, तर यो बाटोको लागि चाहिँ यो सोलिङ गर्ने रहेछ यो ढुङ्गाले। ल, श्रमदाता कमिलाको ताँतीहरू देख्न सक्नुहुन्छ। बजाउ बिनायो बिनायोले मन मेरो छिनायो सैला दाइ। ल, यति रमाइलो गर्दै ल देख्न सक्नुहुन्छ साथीहरू कमिलाको ताँती। कमिलाले यसरी नै आफ्नो चारो यसरी नै पास गर्ने गर्छ। लुटुटुटुटुटु देख्न सक्नुहुन्छ। मौरी बन्ने हो भन्नुहुन्छ माननीयज्यू। मामु मौरीको गोला देख्न सक्नुहुन्छ, मौरीको गोला।
तिरपालको लागि काट्दैछौँ।
तिरपाल गोला दाजु, ए त्यही भएर त्यो भत्काउँदै थियो।
हजुर, तिरपाल लाउनुको लागि बाँस फोडेर घेरा बनाउनुको लागि बाँस फुटाएको हो।
हजुर, ओहो दाजु,
हजुर,
भनेपछि यो
श्रमदाता सबैले श्रम गरौँ, देश बनोस् भन्ने उद्देश्य रहस्य सबैले गर्ने, धर्म कर्म कुनै पनि विरोध नहोस् भन्ने म विचार जानकारी गर्छु।
हजुर दाजु, हो नि दाजु, हो
तपाईँ हाम्रो साझा धर्म भन्ने कुरो है, त यस्ता त उस्ता त यस्तो धर्मको त्यो त्यस्तो धर्मको भनेर चाहिँ यो नहोस्।
हो दाजु, उता लाग्छ है दाजु
भरसकेसम्म सबैजना श्रमदाता भएर देश बन्नुको, नेपाल बन्नुको लागि चाहिँ एकदम उचित हृदय खोलेर मन खोलेर चाहिँ हामी श्रमदाता र देश बन्नुपर्छ भन्ने खालको होस्। कुनामा बसेर चाहिँ विरोध नगरोस् भन्ने म चाहन्छु। मेरो सुझाव, मेरो सुझाव, मेरो चाहिँ भनेको मेरो शुभ नाम भन्नुभन्दा चन्द्र राई।
सल्लाह।
म पनि इसाई धर्मको व्यक्ति हो, तर पनि हामी विरोध नगरौँ, सबै स्वतन्त्र रूपमा स्वतन्त्र देश बनोस् भन्ने उद्देश्य सबैले चाहना र रहस्य होस् भन्ने म चाहन्छु।
हजुर, आफ्नो देश बनाऊ।
मेरो सन्देश यही भन्दै म अन्त हुन्छु। हस् त, धन्यवाद।
धर
जय माटो, जय।
जय माटो। कति वर्ष पुग्नु भयो दाजु?
हजुर, म अहिले भन्नुपर्दाखेरि त्यो 25 सालले चाहिँ 58 वर्ष पुगेँ।
कति वर्ष पुग्नु भयो? हजुर दाजु,
58, योभन्दा माथि त अब 60को हाराहारीमा पुगेँ र पनि अझै श्रमदान गरेर देश बन्यो भन्ने उद्देश्यको साथ सबैको लागि, म एउटाको लागि पनि सबैको लागि।
जोस जाँगर छ, सबैको लागि हो देश बन्यो भने। जय माटो।
जय माटो, जय देश।
हजुर दाजु, जय देश। ल, यहाँ सबैजनाले यसरी बाँसहरू फुटाइराख्नु भएको छ। यो चाहिँ यो माथि टेन्टको लागि यहाँनिर यो बाँस फुटाएर यहाँ खुर्किराख्नु भएको छ। चारपाटा बाँस फुटाएर यहाँनिर। पहिला चेपेको चाहिँ दाइ यहाँ के नभएको हो? पहिला चेपेको चाहिँ नभएको? ए पानी त्यहाँनिर जम्मा भयो। ल त्यही भएर यहाँ निकाल्नु त्यो तिरपाल निकालेर फेरि अर्को बाकुलो तिरपाल बाकुलो त्यही यहाँ डाँडाबाट लगाउनु आँट्नु भएको रहेछ। त्यतिखेर बाँस पनि कम्ती नै थियो। कमिलाहरूले यो घर लगेर जाँदैछ।